गणेशजी, नेपालवाचमा स्वागत छ।
हस्, धन्यवाद।
यो अहिले पछिल्लो समय एक हिसाबले अकस्मात मान्छेमा अलिकति असन्तुष्टि त थियो, तर त्यो विद्रोहको रूपमा आइपुग्यो अनि त्यसले एउटा नयाँ परिस्थिति सिर्जना गर्यो भनेको नागरिक तहमा त्यो भएको थियो। त्यसले चाहिँ कर्मचारी प्रशासनभित्र पनि त्यो एक हिसाबले छिर्यो होइन, नागरिक तह चाहिँ सिंहदरबार जलाउनलाई छिर्यो। अहिले त्यसपछि अहिले तपाईँहरूले एउटा जेनजी पुस्ता, कर्मचारीको जेनजी पुस्ता भनेर कम्तीमा छलफल सुरु गर्नुभएको छ, एउटा सङ्गठन जस्तो बनाउन थाल्नु भएको छ होइन। अहिले तपाईँको मुख्य उद्देश्य चाहिँ के हो, तपाईँले गर्न खोजेको चाहिँ के हो,
यसमा म सर्वप्रथम एउटा के कुरा क्लियर गर्न चाहन्छु भने हामी अहिले यो सार्वजनिक प्रशासन रूपान्तरण अभियान 2082 भनेर एउटा हामीले यो कुनै पनि सङ्घ सङ्गठन फेरि भोलि यसबाट हामी कुनै बेनिफिट लिने गरी कोही अध्यक्ष हुनको लागि, कोही भोलि यसबाट टेकेर कुनै फाइदा लिनको लागि होइन। हामीले उठाएका माग जुन दिन पुरा हुन्छ त्यो दिन यो सार्वजनिक प्रशासन रूपान्तरण अभियानको अभियान हामी यो कार्य समिति खारेज गर्छौँ। यसमा हामीलाई भोलि कुनै दलीय हिसाबको ट्रेड युनियनको भएर नेता भएर यो रहर छैन।
भने के के भयो भने पुरा हुन्छ?
यो हामीले जुन कुरा असोजको 5 गते हामीले चाहिँ एउटा वक्तव्य जारी गरेका छौँ 6 बुँदामा, यो देशमा जति पनि अहिले देशमा राजनीतिक देशमा परिवर्तनहरू भए, उथलपुथल भए, द्वन्द्व भए, देशले धेरै गुमायो, पोलिटिकल पार्टीहरूले गुमायो होलान् होइन, एक त राजाहरूले गुमायो होलान् होइन, शासकहरूले सधैँ गुमाए, पोलिटिसियन क्रक्समा भन्दाखेरि लिडरसिपले गुमायो।
हजुर,
तर ब्युरोक्रेसी चाहिँ यो अहिलेको जुन अवस्था आयो आज आउनुकोमा मुख्य जिम्मेवार, अब उदाहरणको लागि भनौँ, अहिले नेपालमा मैले समग्र मेरो 15 वर्षको ब्युरोक्रेसीको अनुभव के हो भने 80% पोलिटिसियनहरू कन्टेन्टमा ल्याप्चे नै हो, 10% पोलिटिसियनहरू एक्स्ट्रा छन् जो अहिलेको ब्युरोक्रेसी अहिलेको नेपालको ऊभन्दा माथि छन्, 10% पोलिटिसियनहरू अहिलेको विषयमा कन्टेन्टमा क्यापेबल छन्, समग्रमा 20%ले यो देशको शासन सञ्चालन गर्ने तौर तरिका बुझ्छन्। बाँकी 80% नेताहरूलाई कहाँ साइन गर्ने के गर्ने भन्ने कुरा पनि थाहा छैन। उदाहरणको लागि पछिल्लो संसदको कुलिङ पिरियडको छलफलमा केही हाम्रा उच्च प्रशासकहरूको मिलोमतमा सेटिङमा त्यो नेताहरूलाई राज्य व्यवस्था समितिले गरेको सर्वसम्मत निर्णय लगभगको निर्णयलाई गराउनलाई देखिएको खेलेको भूमिकाबाट के पुष्टि हुन्छ भने यो देशमा पोलिटिसियनको देश बिग्रिनलाई जति दोष छ लिडरसिपको, त्योभन्दा बढी दोष यो सार्वजनिक प्रशासनमा काम गर्ने ब्युरोक्रेसीको छ।
म यहाँनिर रोकेँ। त्यो यो त आएको कुरा पनि भयो होइन, कुलिङ पिरियडको विषयमा त धेरै नै छलफल पनि भयो, छानबिन भयो, के के भएको थियो भन्ने कुरा पनि आयो, फर्मल पनि आयो, इन्फर्मल पनि आयो होइन। जस्तो 15 वर्ष तपाईँ सार्वजनिक प्रशासनमा आफैले भन्नुभयो होइन, अनि सार्वजनिक प्रशासकहरूले नै यति किन प्रशासनले त बिगारेन, प्रशासकले बिगार्यो होइन, बिगार्यो भने तपाईँको हिस्सा कति आउँछ?
हजुर, मेरो हिसाबमा पनि माथिबाट गर्दैबाट अब मुख्य सचिव, सचिव, सहसचिव, उपसचिव हुँदै मेरो हिसाबमा आउँछ भन्ने कुरा पनि आउला होइन।
आउँदैन होइन।
भोलिको दिनमा म पनि समीक्षा हुन तयार छु। हामी पनि काहीँ गल्ती कमी कमजोरी छन् भने रूपान्तरण हुनुपर्छ। मेरा विषयमा पनि काहीँ प्रश्न प्रतिप्रश्न हुन्छ भने त्यो राज्यका निकायहरू, सक्षम निकायहरूबाट हाम्रा जति पनि अहिले हामी यो मुभमेन्टमा लागेका छौँ उहाँहरूको जज गर्न पनि पुग्छ। तर सत्य कुरा के हो भने आज देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि, गृहमन्त्रीले राजीनामा दिइसकेपछि आन्तरिक सुरक्षाको जिम्मेवारी लिने गृह मन्त्रालय, नेपाली सेनालाई नजोडौँ अहिले, गृह मन्त्रालय र मूलत दुईवटा निकायको अहिले भर्खर चाहिँ राष्ट्रिय अनुसन्धान विभाग पनि गृह मन्त्रालय अन्तर्गत लाने कुरा भयो। अदरवाइज सशस्त्र प्रहरी र नेपाल प्रहरीको परिचालनको खटनपटनको सम्पूर्ण जिम्मेवारी लिएको गृह मन्त्रालय र त्यसको सचिवज्यू, गृहमन्त्री नभइसकेको स्थितिमा सचिवज्यू र यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्थामा एक हिसाबले भन्दाखेरि प्रोटोकलको हिसाबमा चाहिँ आर्मी चिफभन्दा राष्ट्रिय सुरक्षा परिषदको सदस्यको हिसाबमा र प्रोटोकलको हिसाबमा पनि माथि रहेको पोजिसन नेपाल सरकारको मुख्य सचिव, उहाँको कारणले आज यो देशको सिंहदरबार लगायतका राज्यका यी संरचनाहरूको कोल्याप्स भएको छ। त्यसकारणले उहाँहरूको हाम्रो आज स्पष्ट भनाइ के हो भने आज यो देशको मुख्य सचिवलाई एक मिनट पनि नैतिक हिसाबले, कानुनी हिसाबले, यो आम नेपाली जनताको भावनाको हिसाबले, कुनै पनि हिसाबले उहाँले यो देशको उहाँ मुख्य सचिव भइसकेपछि या उहाँले गरेका काम कारबाही हेर्ने हो भने यो देशको अहिलेको मुख्य सचिव जुन यत्रो जेनजी आन्दोलनदेखि देशको यत्रो दोष, देश सबैभन्दा बिगार्ने ब्युरोक्रेसीमा छ, त्यसको पोलिटिसियनसँग सबभन्दा नजिक भएर काम गर्ने ब्युरोक्रेसी छ। अहिले सबै काण्डमा यिनीहरू जोडिया छ। तपाईँ हेर्नुहुन्छ भने खरदार पनि जोडिया होला, कार्यालय सचिव पनि जोडिया होला, तर सेटिङ त यिनीहरूको हो नि। भनेको मतलब के हो भने आज बालुवाटार काण्ड आयो, बालुवाटार काण्डको सुरुवात कसले गर्यो? त्यही कर्मचारीले गर्यो। कोही यिनीहरू पनि थिए टाठाबाठा मान्छेहरू माथिहरू। त्यस्तै वाइट बडी कसले गर्यो? यी अहिले जति पनि काण्ड गरे, भिजिट भिसा कसले गर्यो? त्यसमा पनि कर्मचारी छ। यी अहिले जति पनि तमाम काण्डहरू छन्, जस्तो उदाहरणको लागि हेर्नुहुन्छ भने यो फाइल अहिले हामीलाई देशभरिबाट यति धेरै अनियमितता भ्रष्टाचारहरूका यी कुराहरू आइरहेछन्। यो पशुपति क्षेत्र विकास कोषको 9 रोपनी जग्गा भीमसेन गोलाको जग्गा, जहाँ उच्च अदालतले फैसला, जिल्ला अदालतले फैसला गरेर यो पशुपति क्षेत्र विकास कोषको हो भन्छ, उच्च अदालतले यो पशुपति क्षेत्र विकास कोषको हो भन्छ, तर पशुपति क्षेत्र विकास कोष के भन्छ, यो हाम्रो जग्गा होइन, कुनै एकजना के थरको मान्छेको उसको बिचौलियाको हो भनेर प्रत्युत्तर लाउँछ। त्यसमा को छ भन्दाखेरि त्यो पशुपति क्षेत्र विकास कोषको कर्मचारीहरू, त्यहाँ सदस्य सचिवहरूको इन्भल्भमेन्ट छ एउटा। अब उदाहरण पशुपतिको कुरा आयो, वास्तवमा यो पशुपतिनाथ
गणेशजी यसो जाउँ, तपाईँ भनेको कुरामा म सहमत छु। कर्मचारी स्थायी सरकार हो, स्थायी सरकारका प्रतिनिधिहरू नै करप्सनमा प्रत्यक्ष सामेल हुन्छन् अथवा अप्रत्यक्ष सामेल हुन्छन् अथवा उनीहरूको जानकारी बिना यो गाह्रो छ भन्ने कुरामा म सहमत, किनभने यो घटना त धेरै छ नि त होइन, एक दुईवटा छैन होइन। अब विषयमा हो मैले किनभने जब तपाईँ कर्मचारी अब निजामती कर्मचारीको एउटा अफिसरको हिसाबले कुरा गर्दाखेरि मैले सार्वजनिक प्रशासनको सुधारको विषयमा मात्रै कुरा गर्न सक्छु होइन।
ठिक छ, मैले पनि त्यही मेरो
मैले त्योभन्दा दायराभन्दा बाहिर गएर छलफल गर्नु भनेको अब हाम्रो टाइम वेस्ट मात्रै हुन्छ होला होइन। जस्तो अहिले हामी 11:30 बजेको आसपासमा छलफल गरिरहेछौँ होइन। मैले 11:30 बजे मलाई अहिले कुरा गर्दा गर्दै फिल भयो, मैले 11:30 बजेको टाइममा कुनै अफिसरलाई मैले इन्टरभ्यूको लागि प्राइभेट मिडिया हाउसमा बोलाउनु हुन्थ्यो कि हुन्न थियो भनेर मलाई लाग्यो। मैले एक क्वेसन गरेँ, जस्तो तपाईँ यहाँ आइपुग्दा फेरि हाजिर गरेर आउनुभयो कि बिदामा हुनुहुन्छ?
यसो छ, म यो जति पनि यो अहिले हामी सार्वजनिक प्रशासनको आन्दोलनको सन्दर्भमा जुन दिन अफिसको काम गरेको छैन त्यो दिन म क्याबीमा छु,
क्याबी भनेको
म भइभरि आउने बिदामा छु। अहिले यो सन्दर्भ तपाईँले उठाएको कुरा के हो भने हामी देशको सार्वजनिक, आज देशको यो देशको अहिले संसारभरि नै दुईवटा कुरा उठिरहेको छ, एउटा स्टेटको सर्भाइबिलिटीको कुरा र जेनेरेसनको फ्युचर। अहिले संसारको दुईवटा मात्रै इस्यु हो, त्यो भनेको हरेक राष्ट्रहरूको सर्भाइबिलिटी, इकोनोमिक सर्भाइबिलिटी होला, सेक्युरिटीको पर्सपेक्टिभबाट हरेक कुराको सर्भाइबिलिटीको कुरा छ र दोस्रो जेनेरेसनको फ्युचर छ। म पनि त्यो जेनेरेसनको, तपाईँले यहाँ आउँदाखेरि म गर्दाखेरि आज म कर्मचारीको हिसाबमा आज म क्याबीमा म अफिसमा हाजिर गर्दिनँ। मैले सचिवज्यूलाई जानकारी के गराएको छु भने यो आन्दोलन यो हाम्रो मेरो गणेश घिमिरेको मात्रै आन्दोलन हो, यो देशको आज एउटा नेपाली नागरिकले चिनेको र किनेको भन्दा बाहेकको सार्वजनिक सेवा प्रवाहबाट सार्वजनिक सेवा प्राप्त गर्ने नव अवस्था भनेको यो आम नेपालको इस्यु हो। यो आज कोही गणेश घिमिरे व्यक्तिको कुरा होइन। एउटा दोस्रो, तपाईँले मलाई कर्मचारी भन्दा ठिक छ, म कर्मचारी हो, तर त्योभन्दा अगाडि म पनि एउटा नवयुवा हो यो देशको। हाम्रो यो अहिले आज तपाईँले भन्दाखेरि अहिले हाम्रो नेटवर्कमा 40,000 मान्छे कर्मचारीहरू हुनुहुन्छ। तपाईँ अहिले हेर्नुहोस्, हाम्रो 15 जनामा 5 जना जेनजीको यो पुस्ताको साथीहरू हुनुहुन्छ। उहाँहरूसँग तपाईँ एकचोटि इन्टरभ्यू गर्नुहोस्, उहाँहरूको आक्रोश, उहाँहरूले गर्न खोजेको काम, वास्तवमा अहिलेको जेनजीको एक्सपेक्टेसन के छ? जेनजीको एक्सपेक्टेसन के छ भने सिस्टम बनाइदिउँ भने, प्रणाली बनाइदिनुहोस् भनेको छ। अहिले हामी रूपान्तरण भनेको हामी कुनै व्यक्तिको लागि यसको त्यसको लागि होइन। दोस्रो, उनीहरूलाई के चाहेका छन् भन्दाखेरि अहिले एआईको जमाना छ, अहिले चाहिँ संसारभरि टेक्नोलोजीमा यत्रो एआईमा आयो। तपाईँ मिलिट्रीमा जानुभयो भने अहिले चाहिँ यो चाहिँ ड्रोनदेखि एआई के अरे यो हाइपरसोनिक म्याक 25सम्मको अब प्रोजेक्सन गरिरहेछ। तपाईँ हामी 60 सेकेन्डभित्रमा कोल्याप्स हुन्छौँ। अहिलेको चाहिँ भनेको यो टेक्नोलोजीमा यो जमानामा संसार हिँडिरहेको सन्दर्भमा हामी चाहिँ कहिले भन्दा कहिलेको प्रशासनभन्दा 2013 सालमा टङ्कप्रसाद आचार्यले जुन पहिलो निजामती सेवा ऐन लिएर आएर सुरु गरेको त्योभन्दा अगाडि जाने हो भने राणाकालदेखिको पुरा 9 सालकैबाट जाने हो भने गएर आउँदाखेरि नि फन्डामेन्टल्ली त्यहाँबाट परिवर्तन भएको छैन।
बुझ कमिटीमा जानु न, 9 सालको कुरा गर्नुहोस् होइन।
जुन खालको ट्रान्सफर्मेसन चाहिने ब्युरोक्रेसी हो, आज जोसुकै पोलिटिसियन आयो भने त नागरिकता त त्यही कर्मचारीले दिनु पर्ला नि।
यातायातको लाइसेन्स त त्यही कर्मचारीले दिने हो नि,
मैले यो किन ठिक छ, म यहाँ अहिले मैले तपाईँलाई तपाईँ हाजिर गरेर आउनुभएको छैन भने नैतिक क्वेसन हो, किनभने जसले सुधारको कुरा गर्छ, नीतिको कुरा गर्छ, विधिको पद्धतिको कुरा गर्छ, त्यो पहिला नीति विधि र पद्धतिलाई अनुसरण गरेको हुनुपर्छ। अहिले तपाईँले भन्दा त मैले सचिवलाई जानकारी गराएको छु भने त अब त्यो त शब्दमा कहिलेकाहीँ ख्याल होला, जानकारी भन्दा पनि विधा त एप्रुभ गराउने हो होइन।
होइन?
जानकारी
भइपरि तपाईँको जानकारीको लागि भइपरि प्रवाह आउने विधा यस्तै सन्दर्भको लागि विशिष्ट परिस्थितिको लागि वर्षमा 5 दिन भइपरि आउने र 5 दिन गरेर भनौँ न कति 10-12 दिनको भइपरि आउने पर्व बिदा हुन्छ, त्यो मध्ये हो।
कति दिनको हुन्छ, कति दिनको हुन्छ? हजुर,
र अर्को कुरा यो सन्दर्भमा तपाईँलाई म क्लियर के गरिदिन्छु भने हामीले अब यो जुनले हाम्रो सार्वजनिक प्रशासन रूपान्तरण अभियानको एउटा समिति हामीले इन्फर्मल समिति बनाएको छौँ, त्यसमा एउटा सल्लाहकार समिति छ, हाम्रो सहसचिवज्यूले नेतृत्व गर्नुहुन्छ। त्यसमा सहसचिवज्यूहरू, सहसचिवज्यूहरूदेखि पूर्व प्रशासकहरू, बिबिहरू सयौँले काम गरिराख्नु भएको छ। त्यसले मात्रै होइन, सेक्युरिटी निकायको रिटायर जज साहबहरू, पुलिसको हायर लेभलबाट रिटायर भएको मान्छेहरू, अहिले बालवाला नै डिएसपीभन्दा माथिको हामीले सेक्युरिटी एजेन्सीको यो ब्युरोक्रेसीमा पुलिसमादेखि कुनै पनि सेक्टरमा पोलिटिक्स हुनु हुँदैन भनेर उहाँहरू हामीसँग इन्डाइरेक्टली काम गरिराख्नु भएको। एउटा अहिले यो सँगसँगै हाम्रो यो अभियानले एउटा हामीले के एक्सर्साइज गरिरहेको छौँ भने आचार संहिता, त्यो मेरो कर्मचारीको लागि पनि अफिसमा काम गर्दा हामी रूपान्तरण भन्दै गर्दा हामी रूपान्तरणको लागि के गर्ने, अफिसमा हामी के गर्ने, आफ्नो काम हामी आफू कसरी गर्ने, यो कुरा कसरी बुझाउने भनेर सेक्टर अब हामी सम्भवतः आज बेलुका या भोलिसम्ममा हामी आचार संहिता जारी गर्छौँ। त्यो भनेको मेरो लागि पनि लागु हुन्छ।
त्यो सरकार कति लोकप्रिय छ अथवा त्यो सरकारलाई पब्लिकले कति मन पराएको छ या पराएको छैन भन्ने कुरा चाहिँ त्यो प्रधानमन्त्री को छ, मन्त्री को छ एउटा कुरा हो, त्यसले नीतिगत रूपमा कस्तो खालको निर्णय गर्छ, कतातिर ड्राइभ गर्छ भन्ने कुराले अर्थ त राख्छ। तर मूल कुरा पब्लिकले बुझ्ने, एउटा नागरिकले बुझ्ने चाहिँ के भने उसलाई सर्भिस प्रोभाइड गर्ने एउटा अफिसरले कस्तो व्यवहार गर्छ, ऊ वडा कार्यालयमा जाँदा त्यहाँको अफिसरले कस्तो व्यवहार गर्छ, ऊ यातायातमा जाँदा उसलाई कस्तो व्यवहार गर्छ, ऊ नागरिकता लिन जाँदा कस्तो व्यवहार गर्छ। सरकारको लोकप्रियता या अलोकप्रियता जाँच्ने एउटा कडी त्यो हो होइन। भनेको सरकारले कसरी काम गरिरहेको छ भन्ने सबभन्दा जानकार हरेक अफिसर अथवा हरेक कर्मचारीलाई मैले कसरी काम गरिरहेको छु भन्ने कुराले एकदमै फरक पार्छ र उसलाई थाहा हुन्छ है। मैले यहाँनिर के सोध्न आँटेको भने जेनजी पुस्ता भनेको एउटा नयाँ पुस्ताले, अब युवाहरूको एउटा पुस्ताले आन्दोलन गर्यो, एन्टी करप्सनको लागि काम गर्यो। अनि तपाईँले अहिले के भन्नुभयो कि यो करप्सनको मेन एउटा हिस्सा चाहिँ यसको उत्सर्जन गर्यो भने बढाउने त कर्मचारी हो भनेर तपाईँले आफैले भन्नुभयो होइन। भनेपछि त्यो कर्मचारीलाई चाहिँ तिमीले करप्सन गरिरहेको छ है भनेर भन्नलाई चाहिँ जेनजी नै आउनुपर्ने रहेछ, तिमीले आफैले किन विवेक नपुर्याएको अथवा तपाईँहरूले योभन्दा पहिले नै किन यस्तो खालको मुभमेन्ट नचलाइदिएको?
यसो तपाईँले आज हेर्नुहोस्, 82 सालमा लागेको मान्छेको र 20 वर्षको सोच एउटै हुन्छ। आजसम्म कति सालदेखि हाम्रो चाहिँ लिडरसिपले कति सालदेखि देशलाई लुट्ने काम, देशलाई ढाँट्ने काम, कतिवटा जेनेरेसनलाई ठग्दै आउने क्या, यो त अति भएर अति उन्जेलसम्म चलेको थियो, अत्याचार भएपछि विस्फोट भयो नि त। यो ब्युरोक्रेसीमा पनि आजसम्म कसले यो देशको मुख्य सचिवले, सचिवहरूले या यो जुन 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 यो खालको अनियमितता, ढिलासुस्ती र यो समग्र प्रक्रियाका जिम्मेवार मान्छेहरूले राजीनामा दिनुपर्छ, उनीहरूमाथि छानबिन हुनुपर्छ, यो भ्रष्टाचारको एक्सपोज गर्नुपर्छ। तपाईँ थाहा पाउँदै गर्नुहुन्छ अबको 8-10 दिनभित्रमा यो देश यति धेरै कुराहरू एक्सपोज हुँदैछ, राज्यको खरबौँ पैसाको हिसाब किताब हामीसँग आउँदैछ। यसको मतलब त्यो मलाई हामीलाई तपाईँले उदाहरणको लागि भन्दाखेरि हामीले कुनै पनि हिसाब पहिलो सर्वप्रथम तपाईँले अघि क्वेसन गर्नुभयो नि, पहिला हामीलाई हेर्छौँ, हामी त्यसमा के छौँ, हाम्रो प्रत्येक त्यहाँको मान्छेको हरेक दिन छलफल के हुन्छ, हामी जिम्मेवार हुनुपर्छ, हामी रूपान्तरण पहिला हुनुपर्छ, हामी के हो, मेरोमा के परिवर्तन भयो भनेर हेर्नुपर्छ। जस्तो आज यो समय किन आयो भन्दाखेरि त यो विस्फोट हुनुपर्ने, यो कसले अरिगालको उसमा कसले ढुङ्गा हान्छ भन्ने मात्रै यो गोलामा ढुङ्गो लागेको बेला यो देशमा इतिहासमा न हिजो कसैले उठायो, न आज हामीले उठाइरहेछौँ, न भोलि हत्तपत्त कसैले उठाउनेछ। ब्युरोक्रेसीभित्रको यो जेनजीको आन्दोलन छेड्नुभन्दा ठुलो चुनौती हो। तर हामीले आज करिब करिब हजारौँ लाखौँ मान्छेहरूको जनसमूह जहाँ जाउँ जहाँ गरौँ, यो तपाईँहरूले गरेको कुरा ठिक छ। दोस्रो पुस्ताका तेस्रो पुस्ताका नेताहरू, हरेक पोलिटिकल पार्टीको मान्छेहरूले तपाईँहरूले हामीले कुरा गर्न सकेनौँ, तपाईँहरूले गर्नुहोस्, हामीले साथ सहयोग गर्नुहोस्। पेसागत सङ्गठनको मान्छेहरूले, हरेक नागरिक समाजका मान्छेहरूले आम जनतामा जानुभयो भने पनि यो जनजनको यो देशको इस्यु हो।
नै मैले यसो मैले तपाईँको मैले अलिकति भन्छु हो, मैले के भने नि, मैले तपाईँका 6 बुँदे 7 बुँदे हेरेँ होइन।
अब आज किन आयो भन्दाखेरि यो विस्फोट भएर आयो।
बुँदागत रूपमा यहाँ भएका कुरामा असहमति जनाउनु पर्ने कुनै पनि बुँदा छैन होइन। सार्वजनिक प्रशासन सुधार गर्नुपर्छ, यसलाई चाहिँ चुस्त बनाउनुपर्छ, दुस्त बनाउनुपर्छ भन्ने विषयमा त विमति नै रहेन र त्यो डिबेट सार्वजनिक प्रशासनभित्रबाटै सुरु हुनु साह्रै सुन्दर कुरा हो। मात्र मैले यति मात्रै जान्न चाहेको चाहिँ यो चेत सार्वजनिक प्रशासकहरूलाई भनेको सार्वजनिक प्रशासनमा जो काम गरिरहेको थिए ती प्रशासकहरूलाई पहिला किन नआइदिएको, ताकि यो दुर्घटना हुन्न थियो कि? समग्रमा भनेको गणेश घिमिरेले किन काम गरेन भनेर सोधेको छैन होइन। त्यो भलै गणेश घिमिरेले कसरी काम गरे कि गरेन भन्ने मभन्दा तपाईँ आफै जानकार हुनुहुन्छ होइन, मैले व्यक्तिगत जान्न चाहेको होइन। तर तपाईँले यसरी अहिले सङ्गठन बनाएर काम गर्ने अथवा समूह बनाएर काम गरिरहनु भएको छ होइन, भनेको यस्तो इनिसिएसन पहिला लेखिदिएको भए यो दुर्घटना टर्थ्यो कि?
यसो यो कुरामा तपाईँ म प्रधानमन्त्री कार्यालयमा 4.5 वर्ष, करिब 4 वर्ष बस्दाखेरि सोध्नुहोस्, हरेक त्यहाँको स्टाफ मिटिङमा मैले हरेक महिना स्टाफ मिटिङ राख्नु पऱ्यो भने अहिलेको यो दुर्घटना आउनुको त जिम्मेवार त अहिले सुशासन ऐन अनुसार हरेक महिना कार्यालयमा स्टाफ मिटिङ हुनुपर्छ भन्छ। त्यहाँ अहिलेको कानुन अनुसार तपाईँको यो देशको कानुन र संविधान र कानुन अनुसार ब्युरोक्रेसी 50% पनि चलेको छैन। सबैभन्दा बढी उल्लङ्घन यही ब्युरोक्रेसीबाट भएको छ। उदाहरणको लागि मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठक चाहिँ तपाईँको अनुगमन ऐनमा 2-2 महिनामा बस्नुपर्छ भनेको छ। यहाँ उस्तै पऱ्यो भने 4 महिना 3 महिनामा बस्छ प्र्याक्टिस छ, 4 महिना नि बस्छ। ऐनमा भएका संविधानमा भएका कुरा त कार्यान्वयन हुँदैन नि यहाँ। तपाईँको आजको दिनमा तपाईँले कुरा गर्नुहुन्छ भने यो उच्च प्रशासकहरूलाई उहाँहरू त मतियार हो। आजको दिनमा भन्दाखेरि उहाँहरूलाई आरोप लागे जस्तो लाग्छ। म व्यक्तिगत रूपमा कोहीसँग जान्न, यी प्रत्येक यो पछिल्ला 46 सालपछि घटेका प्रत्येक घटनाको साक्षी उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई सोधीखोजी गऱ्यो भने त्यतिखेर टिप्पणी सिप्पणी उठाउने शाखा अधिकृतहरू, खरदार सुब्बाहरू उहाँ नै हुनुहुन्थ्यो। अहिले गएर हेर्नुहोस्, यी काण्डमा उहाँहरू कहीँ न कहीँ हुनुहुन्छ। यो तपाईँ खोचलेर हेर्नुहोस्, उहाँहरू अहिले जे जे गरेर पुग्नु भएको छ। जति आज उदाहरण एउटा भन्नुहोस्, यो देशमा आजको स्थिति आउनु त यो देशको हतियार चाहिँ को रूपमा रहेको ब्युरोक्रेसीको प्रोपर म्यानेजमेन्ट नहुनु हो नि त, जनताले डेलिभरी नपाउनु हो नि। त्यो भनेको 72 सालमा संविधान आएपछि 3 वर्षभित्र बनाइसक्नुपर्ने कानुन तपाईँले र मैले गरेर रोकेको हो। एकजना व्यक्तिको कोहीको पद थप्नलाई थाहा छ कसरी मान्छेहरू एउटा पदमा जानलाई पहिला प्रधानमन्त्री कार्यालयको के हुन्छ, दरबन्दी काटेर वरिष्ठ सचिवहरूलाई सरुवा गरिन्छ, त्यसपछि त्यहाँबाट फेरि कथा बुनिन्छ, बिचौलियाले बोकेर हिँड्छ, त्यसपछि सेटिङ हुन्छ, त्यसपछि फेरि कोही सचिवलाई काहीँ न काहीँबाट कसलाई मुद्दा चलाउनु परिपाटी हुन्छ, त्यसपछि मुद्दाबाट कोही मान्छे जान्छ, त्यसपछि फेरि सेटिङ हुन्छ, त्यहाँ सेटिङमाथि सेटिङ भएर अनि दरबन्दी फेरि के छ, दरबन्दी कटौती भनेको छ, कटौती फेरि अहिले हेरौँ दरबन्दीको कसरी थपिए पछिल्लो चरणमा। अस्तिको के आयो, 81 सरकार परिवर्तन यो आएको छैन, सबभन्दा बढी त यो जेनजीको अहिलेको सरकारसँग नजिक त यिनीहरू नै छन् टाठा बाठाहरू 20 करिब
ओके, मैले यहाँनिर एउटा कुरा मैले तपाईँलाई सोध्न आँटेको थिएँ, ठ्याक्कै पोइन्टमा आउनुभयो। मैले यहाँ 7 बुँदा र 6 बुँदा हेरेँ, यहाँ के देखिनँ, मैले दुई तिनवटा पोइन्ट देखेन। यसमा मेरो काहीँ पनि असहमति छैन, तर दुई तिनवटा पोइन्ट देखेन। त्यो चाहिँ किन छुटेको होला कि नराखेको होला गणेशजीले भन्ने भयो।
जस्तो
जस्तो अस्ति यो जुन एउटा आन्दोलन भयो, मुभमेन्ट भयो अनि नयाँ सरकार गठन गर्यो, मुख्य सचिवको नेतृत्वमा सचिव स्तरीय बैठक, सचिव बैठक बस्यो। त्यसले के भन्यो भने 10% दरबन्दी बढी छ, कटौती गर्ने भन्ने निर्णय गर्यो।
हो,
मुख्य सचिवलाई भने सार्वजनिक प्रशासनको प्रमुख लिडरलाई के थाहा रहेछ भने हामीसँग चाहिने भन्दा बढी कर्मचारी दरबन्दी छ भन्ने थाहा रहेछ नि।
हजुर
त्यो भन्नुको अर्थ राज्यलाई त्यत्रो आर्थिक भार थुपारेर राज्यको अहितमा काम गरेको त हो भन्ने कुरा त त्यसले पुष्टि गर्यो।
गर्यो
अर्को जस्तो गणेशजीले अर्को कुरा किन छुटाएको होला जस्तो लागेको भने हरेक कर्मचारीको तपाईँको गत वर्षको भर्खरै नयाँ आर्थिक वर्ष सकिएर यता आएको छ, तपाईँकै पनि कासम्म हेऱ्यो भने 100% नै पाउनु भएको होला होइन त, पक्कै पाउनु भएको होला।
होला होला, पक्कै छ, पक्कै छ,
किनभने काम गरे पनि नगरे पनि 100% पाउने, त्यो कुरा सुधार गर्नुपर्छ भन्ने कुरा यहाँ देखिएन है।
हो हो हो।
यो चाहिँ किन नगरेको होला? जस्तो अहिले तपाईँको काज समूह चाहिँ कामको आधारमा भन्यो भनेदेखि तपाईँ अहिले भइभरि बिदामा हुनुहुन्छ, तपाईँको कार्य नपुगेला, तपाईँको नि अङ्क काटिने होला।
यसो गरौँ न, तपाईँलाई मैले यहाँ भने जस्तो यहाँ हामीले बुँदामा राखेका छौँ, के कुरा राखेका छौँ भने हेर्नुहोस् है, यहाँ अहिले हाम्रो मुख्य कुरा के छ भने सार्वजनिक प्रशासनमा कर्मचारी सरुवा बढुवा वृत्ति विकास वृत्ति प्रणाली सार्वजनिक सेवा प्रवाहको विकृति र विसङ्गतिको जडको रूपमा रहेको विद्यमान दलीय ट्रेड युनियन त अहिले कुरा कहाँ छ सुन, ट्रेड युनियन मात्रै होइन, यहाँ हामीले माथि के कुरा राखेका छौँ तल भने यो संविधान जारी भएको 10 वर्ष बितिसक्दा पनि राजनीतिक नेतृत्वको गैर जिम्मेवारी तथा प्रशासनिक नेतृत्वको स्वार्थको दाउपेचको कारण हालसम्म पनि जारी हुन नसकेको सङ्घीय निजामती सेवा ऐन लगायतका सार्वजनिक सेवालाई व्यवस्थित गर्ने अन्य कानुन तत्काल जारी भन्न खोजेको।
हजुर, ट्रेड युनियन त भन्नुभएको छ तपाईँले।
यी हामीले अहिले जुन कुरा सरुवा बरुवाको आज हामीले व्यक्तिगत कुरा गरेका छौँ। तपाईँ भन्नुहुन्छ भने यो जुन हामीले माग पुरा गरेको जुन दिन सरकारले या यो देशको सभा एउटा वातावरण बन्छ, तपाईँ मलाई भन्नुहोस्, म राजीनामा दिन तयार छु। म करिब करिब 25-26 वर्ष अझै जागिर खान बाँकी होला। मलाई त्यो म कुन म बढुवै भएर भए पनि एउटा परिस्थितिमा म सचिव होला, त्यो सेकेन्डरी कुरा छ। प्राइमरी कुरा आज हामी रूपान्तरण खोजेको भन्न खोजेको, आज म सरुवा भयो, आज म यहाँ पदमा छु भनेपछि नियुक्ति भएपछि कोही मान्छेको कुनै दलीय ट्रेड युनियनको कसैको नगरिकन मेरो यो पछिको मेरो यति समयमा बढुवा हुन्छ, यति समयमा मेरो यहाँ सरुवा यो कार्यालयमा सरुवा हुन्छ, म कमा यति बस्छु, खमा यो बस्छु, त्यो यी ट्रान्सफर नियुक्ति हुँदै ट्रान्सपरेन्ट होस् न, हामीले चाहेको त्यो हो क्या।
गणेशजी, मैले यसो भने यो चाहिँ हाम्रो कानुन बनाउने बेला हामीले समायोजनदेखि नै हामीले यो विषयमा छलफल भएको होइन।
भन्न खोजेको कासामोको कुरा हो हो
मात्र के भयो, म सहमत भएको के भने तपाईँले सार्वजनिक प्रशासनको जब पुनर्संरचनाको कुरा आउँछ, जब नियमावली बनाउने कुरा आउँछ, जब निर्देशिका बनाउने कुरा आउँछ, जब कानुन बनाउने कुरामा त झन् अब देखिहाल्न भयो, 10 वर्ष भइसक्यो कानुनै बन्न सकेन। त्यो भनेको कर्मचारीले आफ्नो स्वार्थ अनुसार आज उसले एउटा भन्छ, ठ्याक्कै उसको समय अलिकति अर्को स्वार्थ मिल्ने भएपछि उसले ठ्याक्कै अपोजिट कुरा गरिदिन्छ, त्यो त छ, त्यसले व्यथिति ल्यायो।
हो
मैले भनेको नि जस्तो अब यसलाई अन्यथा नमान्नु होला, तर मैले भनेको के भने कर्मचारी हरेक प्रशासकहरू इमान्दार भइदिएको भए यहाँ हुन्न थियो भन्ने कुरामा तपाईँ पनि सहमत हुनुहुन्छ, म पनि सहमत छु।
ठिक छ।
जस्तो मैले अस्ति एउटा दृश्य देखेँ, मलाई मान्छेहरूले पनि क्वेसन गरिरहेको थिएँ, यो चाहिँ के हो सोधिदिनुहोस् न भनिरहेको थिएँ, तपाईँ त साथी हो भनिरहेको थिएँ। मैले के देखेको थिएँ भने तपाईँ जस्तो जुन क्राइसिस आयो सेनापतिसँगको छलफलमा दुर्गा प्रसाईसँगै उभिएको देखेको थिएँ, जस्तो त्यो चाहिँ त्यहाँ कसरी पुग्न भयो, मलाई अलिकति जान्न मन छ।
यसो छ, एउटा यो advance training on national security भन्ने तालिम नेपाली सेनाले चलाउँथ्यो। म योजना आयोगमा हुँदाखेरि शिवपुरीमा 17 दिन ट्रेनिङ गर्दाखेरि त्यहाँ धेरै जनरल साहबहरूदेखि सचिव सहसचिवहरूदेखि सिनियर अधिकृतहरू हुनुहुन्थ्यो। म पनि त्यो ट्रेनिङ गर्दाखेरि मैले धेरै आर्मी सेक्युरिटी रिलेटेड कोर्सहरू गरेको छु। मेरो अनुभव के हो भने आज नेपालको अहिलेको यो जुन घटनाक्रम भयो पनि यो पनि नेपालमा नेसनल सेक्युरिटी के हो, यसमा के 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 कुराहरू हुन्छन्, एलिमेन्टहरू के के हुन्, यसलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने फन्डामेन्टल्ली नेपालको पोलिटिकल पार्टी र यो नेपालको ब्युरोक्राट्सले एनालाइसिस गर्न सकेको छैन। त्यहाँ ग्याप छ। त्यो किनभने त्यो पोलिटिसियन र ब्युरोक्राट्स चाहिँ निजामती मिलेर त्यो आर्मी या सेक्युरिटीको कुराहरूको सेन्सेस बुझाउनै सकेको छैन क्या। त्यो कुरामा चाहिँ समहाउ म कुनै न कुनै रूपमा जोडिँदै आएको छु। तपाईँ पछिल्लो उसमा जानुभयो भने मेरो सेक्युरिटी एजेन्सीसँगको सम्बन्ध भनेको संस्थागत सम्बन्ध खालको एक खालको सम्बन्ध हो, कुनै व्यक्ति विशेषसँग होइन। यद्यपि अहिलेको प्रधान सेनापतिसँग मेरो चिनजान थियो। म अति भएपछि मैले चिफ साहबलाई फोन गरेँ त्यहीँबाट, चिफ साहब यस्तो यस्तो भयो, यो त अति भयो, यसमा चाहिँ कुनै एउटा सर्ट आउट भएन अहिलेको क्राइसिसमा भने देशको स्थिति चाहिँ मैले पनि विभिन्न माध्यमबाट कुराकानीहरू सुनिराखेको छु, अरू अरू विभिन्न मिडियाहरू पनि हेरिराखेको छु। अब यसलाई एउटा चाहिँ क्राइसिसबाट यसलाई हामीले एउटा समाधानतिर शान्तिको मार्गमा हामी लगेनौँ भने चाहिँ भोलि पछिको स्थिति चाहिँ झन् गाह्रो हुन्छ, यस्तो यस्तो छ भनेर उहाँको र मेरो केही बिच संवाद भएपछि उहाँले त्यसपछि तपाईँ आर्मी हेडक्वार्टर आउनुहोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि म कर्फ्यू लागिरहेको थिएँ, एउटा स्कुटर लिएर म आर्मी हेडक्वार्टर गएँ। जाँदाखेरि चाहिँ त्यहाँ विभिन्न त्यो चाहिँ अब वास्तवमा यति यति सेन्सिटिभ कुरा हो कि मलाई लाग्छ 30,000 मान्छेहरू तपाईँको सडकमा थिए। त्यहाँ हेर्नु भने हरेकका हातमा त्यो पुरै तयारी गरेको बोतलमा उ गरेको छ नि, पुरै तयारी साथ पेट्रोल सहितको गरेर त्यो खालको डिप्लोमेन्टहरू मान्छेहरू छ।
पेट्रोल
कहाँ कहाँ छ भन्दा 30,000 जति छ, त्यो मध्ये 15,000देखि 20,000को हातमा त्यो छ, कुनै न कुनै माध्यममा पुग्ने स्थिति छ। त्यो भनेको मलाई लाग्छ त्यो दिन त्यो 10 बजे त्यो डिप्लोमेन्ट नभएर त्यसरी म्यानेजमेन्ट नभएर यो आन्दोलनका स्टेक होल्डरहरू विभिन्न माध्यममा यो देखिँदा जेनजी मात्रै देखिए पनि यसको यो तपाईँको वातावरण तयार गर्नेदेखि विभिन्नदेखि यो पछिल्लोको घटनाक्रम त त्यत्तिकै आइपुगेको छैन। यसमा जोडिएका सबै पक्षहरूसँगको समन्वय गर्यो भने यो सर्ट आउट हुन्छ भन्ने खालको कुराकानी भएपछि म आर्मी हेडक्वार्टर गएको। गएपछि उहाँको र हामी त्यहाँ छलफल गऱ्यौँ। त्यो भएपछि भोलिपल्ट बिहानदेखि एवं रूपले यी त्यतिखेरका स्टेक होल्डर सबैसँग हामीले संवाद गर्ने गरेको, सबैसँग कन्ट्याक्ट गरेर त्यो मध्येको एकजना पात्र दुर्गा प्रसाईको पनि, किनभने उहाँले शान्ति र्याली गर्ने भनिराख्नु भएको थियो र उहाँको पनि विभिन्न ठाउँबाट मान्छेहरू ल्याएर जोरजमार गरेर एउटा खालको, किनभने देशभरिको प्रहरीको कार्यालयहरू जलिसकेको थियो, सशस्त्र र नेपाल प्रहरीले तपाईँको हात उठाइसकेको थियो। अब त्यही मास भोलिपल्टको हिसाबमा म सडकमा आउने हो भने त त्यो नेपाली सेनाले म्यानेज गर्न सक्ने स्थितिमा हुँदैन थियो होला जहाँसम्म मलाई लाग्छ। त्यस कारणले त्यो समाधान गर्ने सन्दर्भमा यो क्राइसिसबाट यसलाई कसरी निस्किने भन्ने सन्दर्भमा म आर्मी हेडक्वार्टर गएको हो। त्यो सन्दर्भको कुरा बाहिर आएको कुरा हो,
ठिकै छ। त्यसमा तपाईँको आचार संहिताले त छेक्दैन
यो देशको कुरा हो। तपाईँ त्यो त्यतिखेर तपाईँको कति हजार मान्छेको त्यो काठमाडौँमा कुनै यहाँ देशभरि कुनै सरकारी कार्यालय बाँकी रहन्थ्यो होला? त्यो आचार संहिताको कुरा हो, देशको कुरा हो। यो देशको म कुनै यो देशको म निजामती कर्मचारी भन्दा यो देशको नागरिक हो म। तपाईँलाई आजको दिनमा के हामीले त्यो गरेर एउटा खालको वातावरण बनाएर देश यति यति यस्तो क्राइसिसबाट यत्रो क्याजुअलिटी भएकोबाट यति चाँडै राइट ट्र्याकमा आउनु कुरा गलत कुरा हो? आचार संहिताको कुरा होइन, देशको आज देशको संविधानले काम गरेको छ, संविधान अनुसार भएको छ, आचार संहिताको कुरा छ यहाँ, यो देशको कुरा छ
होइन। जस्तो तपाईँले यहाँ अहिले के भनिरहनु भएको छ भने जस्तो तपाईँको 6 बुँदा र 7 बुँदाले विधिमा आउनु पर्यो भनिरहेको बेला किन तपाईँ त्यसको नेतृत्व गरिरहनु भएर तपाईँले आचार संहिता ख्याल गर्नुभयो कि भनेर सोधेको,
होइन, यो आचार संहिता देशको कुरा हो सर। तपाईँ बुझ्नुपर्ने कुरा के हो भने नेसनल सेक्युरिटी के हो, देशमा संविधानको धारा 48 मा के भनेको छ, त्यहाँ यसपालि कर्तव्यको पनि कुरा छ, देशको कर्तव्यको कुरा हो यो। आचार संहिता यो निजामतीको कुरा सेकेन्डरी कुरा हो। तपाईँले आज गरेर त्यो प्रायोरिटी सेकेन्डरी कुरा, जब देशको कुरा आउँछ, जब नेसनल सेक्युरिटीको कुरा आउँछ, जब आम नागरिकको जनजीवनको कुरा हुन्छ, जब प्राकृतिक विपत्ति लगायतका कुराहरू आउँछन्, यो कुरामा यो आचार संहिता यो कानुन बेकार सेकेन्डरी कुरा हो।
प्रायोरिटी सेकेन्ड भयो त्यो।
आजको दिनमा त्यो देशलाई आज पनि के हो भने देश एउटा जटिल परिस्थितिमा उभिएको छ। यो जटिल परिस्थितिमा उभिनुको मेन कारण ब्युरोक्रेसी। आज उदाहरणको लागि एउटा कुरा भन्छु, 46 सालको परिवर्तनपछि सर्वाधिक अधिकार कटौती कहाँ भयो? सेक्युरिटी एजेन्सीको अधिकारहरू, आर्मी पुलिसहरूदेखि सबैको। मुख्य कुरा के भयो आज हेर्नुहोस्, राष्ट्रिय अनुसन्धान विभागको काउन्टर इन्टेलिजेन्स, त्योभन्दा अगाडि होल साउथ एसियाको पोलिटिक्सको इन्फर्मेसन दरबारलाई हुन्थ्यो।
गणेशजी, जस्तो अब अन्तिम अन्तिममा नि आउँ होइन, मोटामोटी जस्तो मैले मात्रै नबुझेको कुरा चाहिँ जस्तो अब तपाईँहरूले एउटा सङ्गठन बनाइरहनु भएको छ अथवा यसलाई अभियान भनौँ अथवा समूह भनौँ होइन, अभियान भनौँ होइन,
यो सङ्गठन होइन, यो सङ्गठन पनि होइन, यो ट्रेड युनियन पनि होइन, हामी योको विपक्षमा छौँ, समूह अभियान भयो।
यो समूह भयो अथवा अभियान भयो भनेको चेन्जको लागि होइन। जस्तो अहिलेसम्मको काम भनेको टाइममा निर्णय नगर्ने, आफ्नो चेयरमा नबस्ने, काम र उसको कार्य सम्पादन मूल्याङ्कन अङ्कको तालमेल नहुने, यी कुरा सोच्यायो भने अथवा अर्को चाहिँ तपाईँको राइट म्यान राइट ठाउँमा पोस्टिङ गर्यो भनेदेखि त अलमोस्ट आधा समस्या अथवा 60% 70% कुनै रिसर्च त छैन तर सल्भ हुन्थ्यो होला होइन भने अब तपाईँहरूको फोकस चाहिँ त्यसमा हुने हो कि तपाईँहरूको फोकस चाहिँ तत्त निकाली राजीनामा दिनु पऱ्यो, तत्त कारबाही गर्नु भने बढी फोकस कहाँ हो तपाईँहरूको?
नै त्यो होइन, त्यो होइन, व्यक्तिमा छैनौँ हामी, व्यक्तिमा छैनौँ, तर जिम्मेवार व्यक्ति। उदाहरणको लागि हेर्नुहोस्, 4-5 वर्ष अगाडि कलङ्की कोटेश्वरको बाटो बन्यो, त्यहाँ तपाईँको कतिवटा यो त्यहाँ भौतिक योजना सडकमा काम गर्ने मान्छेहरू संसारको टप युनिभर्सिटी पढेका छन्, पचासौँवटा विदेश गएका छन्, संसारको सबै कुरा थाहा छ। तर कलङ्की र कोटेश्वरको बिचमा कतिवटा ओभरहेड अन्डरग्राउन्ड पास बनाउनुपर्छ भन्ने तिनीहरूलाई थाहा छैन, ड्रइङ डिजाइन गर्ने सबै गर्ने मान्छेलाई पर्ने हो नि त।
थाहा पाउनु पर्ने हो।
सुन्नुहोस् है, गत वर्षतिर टर्की र सिरियामा 1-1.5 वर्ष कति भयो, 50,000 मान्छेहरू मरे, त्यहाँ भूकम्प गयो, त्यहाँ करिब करिब 1500 इन्जिनियरहरू अहिले जेलमा छन्। किन भन्दाखेरि सर्टेन यति रेक्टरसम्मको धान्छ भनेको थियो, नजानेपछि सरकारले इन्भेस्टिगेसन गर्यो। त्यहाँ तपाईँ गर्खुमा दिनको 3 करोड रुपियाँ लस थियो 1.5 वर्षसम्म। त्यतिखेर आखिर 5% मात्रै गरेको भए कलङ्कीदेखि त्यतिखेरको बजेटमा 5% एड गरेको भए कलङ्कीदेखि कोटेश्वरसम्मको सडकको सबै अन्डरग्राउन्ड ओभरहेड पास बन्थ्यो। अब हेर्नुहोस् त कति ठाउँमा सातो बाटो त्यहाँ हेर्नुहोस् गर्खुमा बन्यो।
हो, मैले त्यही भनेको हो। यस्तो संरचना जवाफदेही कसरी बनाउने?
अब मैले भनेको सुन्नुहोस्, हो जवाबदेही के गर्ने भने तत्त घटनाका जिम्मेवार मान्छेलाई कारवाही गर्नु पर्यो। उदाहरणको लागि त्यो जसले त्यो कलङ्की र कोटेश्वर कलङ्कीको रोड बनाउँदाखेरि मिस्टेक भएको छ, त्यसमा जसले जसले ड्रइङ डिजाइन गर्नेदेखि सबै गर्ने निर्णय गर्ने मान्छेहरूलाई छानबिन गरेर कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो। त्यसपछि कुनै इन्जिनियरले कुनै सडकको मान्छे कसैले पनि नेक्स्ट टाइमदेखि यो गल्ती गर्नु हुने रहन्छ है यो भनेर त्यसपछि चेत्छ। जस्तै अहिले हामी यो राजीनामाको कुरा
टेको पुल हेर्नु न, टेको पुलमा पुल बनाएको छ, गाडी हिँड्न पाएको छैन।
हो, यही कुरा भने त्यो छानबिन कसले गर्यो त्यो मान्छे हेर्नु पऱ्यो नि। जस्तो उदाहरणको लागि अहिले हेरौँ, तपाईँलाई लागि अहिले यो कुरा हामी किन राजीनामाको कुरा गरिरहेछौँ भन्दाखेरि राजीनामाको कुरा 5वटा कारणले छ। आज हेर्नुहोस्, सरकार प्रोएक्टिभ भएर एउटा लिडरसिपले प्रोएक्टिभ रूपमा काम गर्दाखेरि अहिलेको बाढी बर्सात त पोहोरको भन्दा कम थिएन नि त। अहिलेको यो हिसाबको जुन हिसाबको म्यानेजमेन्ट भयो, यो नभएको कति मान्छेको चाहिँ गडबड हुन्थ्यो होला, कति झन्झनको क्षति हुन्थ्यो होला भनेपछि काम गर्दा राम्रो हुँदैन रहेछ नि त। त्यस कारणले मान्छे जिम्मेवार हुनु पर्यो। एउटा उदाहरणको लागि म एउटा कुरा भन्छु, अस्ति अघि 10%को कुरा यहाँ आयो कि अब म तपाईँलाई भन्छु, त्यस कारणले 10% कर्मचारी थप्ने कि राख्ने भन्ने डिसिजनको सचिव बैठकको अधिकार कुरा हो एउटा कुरा।
त्यही त मैले त्यही भने,
तपाईँ अब यसको प्रक्रिया के हुन्छ भन्दाखेरि म्यानेजमेन्ट अडिट हुनु पऱ्यो क्या।
अनि त्यो मलाई थाहा छ, त्यही भएर भने
त्यो सुन्नु न, मैले भन्न खोजेको प्रोसेसमा जानु पऱ्यो क्या। भन्न खोजेको हठातमा उहाँहरूलाई कसैको सुकिला मुखिला नजिक हुनुपर्ने छ, फेरि बेनिफिट लिनुपर्छ, फेरि पद लिनु छ भन्दैमा 17 वर्ष 20 वर्ष 25 वर्ष काम नगरे बढुवा नभएको अधिकृत खरदार सुब्बा नासुहरूको बढुवा चाहिँ नगर्ने, अनि एकजना बढुवाको लागि
मैले तपाईँसँग उठाउन आँटेको, ओके, मैले तपाईँसँग उठाउन आँटेको क्वेसन के हो भने जस्तो मुभमेन्ट पनि, जस्तो तपाईँहरू मुभमेन्ट हो, अभियान भने मुभमेन्ट भने तपाईँहरू निश्चित समयको लागि सुधारको लागि गर्नुभएको छ। मैले तपाईँको भनेको कुरालाई जसो तसै मानेको छु, बुझेको छु अहिले, होइन। मैले त्यहाँ शङ्का पनि गरेको छैन, किनभने सार्वजनिक प्रशासनमा यो डिबेट चाहिएको थियो, यो बहस चाहिएको थियो। मैले के भन्न आँटेको अघि भनेको, पहिलो कुरा त यसमा दोहोऱ्याउनु परेन। पहिले मैले के सोधेँ, तपाईँ आफै चाहिँ ठिक हुनुहुन्छ भनेर सोधेँ मैले। तपाईँले के भन्नुभएको छ, ठिक छु भन्नुभएको छ। ठिक छैन छैन अरूले जान्ने कुरा हो, म जाँच्न पनि जाने कुरा पनि भएन, होइन।
ठिक छ,
मैले दोस्रो कुरा के गरेको भने ओएनएम सर्वे नगरिकन दरबन्दी कटौती गर्ने हो भने त्यो 10% नभए नि कर्मचारीले चल्छ भने त त्यो 10% कर्मचारीलाई गएको ओभर लोड छ नि त, राज्यको आर्थिक दायित्व थियो नि, त्यो त मुख्य सचिवले बिहोर्नु पर्ने होला नि त।
यसो छ,
मुभमेन्ट त रचनात्मक तरिकाले गर्नुपर्ने होला नि त, होइन।
यसो छ नि त, यसो छ, यसमा छ
गल्ती छ त्यहाँ। मैले अर्को कुरा भनेको के भने तपाईँहरूको एउटा मुभमेन्टले जस्तो डिफेन्स पढेर आएको छ, अर्थ मन्त्रालयमा पोस्टिङ हानिदिएको छ,
हो, संस्कृत पढेको मान्छे ट्याक्स अफिसर भइराखेको छ,
ट्याक्स अफिस भएर हो, यो कुरा पनि तपाईँहरूकोमा मैले देखिनँ।
छ।
त्यो चेन्ज गरिदिए हुन्थ्यो नि त, भने त्यसले आधा समस्या सल्भ हुन्थ्यो होला नि त।
अब यसो छ, यसो छ। अब हामीले केही दिनमा हामीले यो देशको सङ्घीय निजामती सेवा ऐन कस्तो हुनुपर्छ भन्ने कुरा आम जनताको बिचमा लिएर आउँदैछौँ।
फेरि मलाई चिन्ता लागेको के भने, चिन्ता लागेको के भने गणेशजी पनि ट्रेड युनियनको जस्तै नेता बन्ने अनि ठ्याक्क त्यहाँ सचिवलाई जानकारी दिएर बिदा लिने हो कि भनेर
केही हप्ता म नाइ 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 यो भ्रममा नआउनुहोस्, नाइ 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 यसमा तपाईँ हुनुहोस्। तपाईँ आजै मैले भने नि सरकारले यो कुरा गर्छ भने म आजै राजीनामा दिन तयार छु। यो कुरामा मेरो ब्याकग्राउन्ड तपाईँ हेर्नुहोस्, आजसम्म व्यक्तिगत फाइदाको लागि काहीँ सम्बन्ध मेरो नलेज स्किल र एटिच्युड काहीँ प्रयोग गरेको छैन।
यति सुधार गर्छ भने।
तपाईँ फर्केर हेर्नुहोस्, ब्युरोक्रेसीमा गएर बुझ्नुहोस्, होइन? यी कसो सेटिङवाला टाठाबाटाहरूको कुरा बाहेक आममा जानुहोस् न। एउटा दोस्रो कुरा के हो भने तपाईँले अघि कुरा गर्नुभयो कि यहाँ त यिनीहरू एकजना मुख्य सचिवको एक वर्ष पद बढाउने कि नबढाउने भनेर ऐन रोकेको होइन अस्ति। सुन्नुहोस् है एउटा कुरा, कतिजना सचिवको के खाने कुलिङ पिरियड यो गर्ने भनेर रोके होइन। यसमा तपाईँ र हाम्रो रोल छ र दोष अरूले गर्ने, अनि 20%ले 10देखि 20%ले सबै कुराको सबै सेटिङ सबै मिलाएर बेनिफिट जति सबै लिने, त्यसको जिम्मेवार 100%ले लिने पनि काहीँ दुनियाँमा हुन्छ। हामीले भनेको त्यो हो। अब मैले त भनेको गत वर्ष बाढी आएको थियो, मुख्य सचिवज्यू कहाँ हुनुहुन्थ्यो? स्याङ्जामा। अघिल्लो दिन बाढीको दिनभरि पनि उहाँ खादा माला लाएर दुनियाँ मान्छे भेला गरेर हिँड्नु, भोलिपल्ट 2 बजेसम्म पनि उहाँ खादा माला लाएर हिँडिराख्नु भएको छ। उदास एउटा के हो भने कुनै पनि देशको कार्यकारी प्रमुख देश बाहिर, प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो त्यो बेला, बाहिर हुँदा मुख्य सचिवले राजधानी छोड्न मिल्दैन। यो संसारभरिको प्र्याक्टिस हो, नेपालमा पनि योभन्दा अगाडि हुँदै गरेछ। तर उहाँ जानुभयो, त्यत्रा मान्छे हाताहाती भयो, यहाँ नखुको मान्छे उद्धार गर्न सकेन। हाम्रो प्रहरी प्रशासन अहिलेको हाम्रो ब्युरोक्रेसी यतिसम्म नालायक रहेछ भनेपछि त्यसको जिम्मा लिने कि नलिने? अस्ति तिनकुनेमा घटना घट्यो, त्यतिखेरको गृह सचिव, त्यतिखेरको सेक्युरिटी एजेन्सीको छानबिन भएर त्यहाँ कहाँ कमी कमजोरी भएपछि ती मान्छेहरूलाई तत्तत अनुसार सरुवा गर्नुपर्छ कि पर्दैन? त्यसको जिम्मा लिनु पर्दैन। आज सिंहदरबार जल्दा सबै नेपालीको आँखा रसाएको छ। तपाईँ हाम्रो पनि त्यहाँ हाम्रो भावनासँग बढिएको देशको सम्पत्ति हो नि सिंहदरबार भनेको त आज। अनि यहाँ पनि उ गरेर फेरि गरेर अनि फेरि बेनिफिट दिने, यो चाहिँ हुँदैन।
त्यसो भए गणेशजी यसो गरेर त पोइन्टमा जस्तो तपाईँले देखेको समाधानका उपायहरू पोइन्टमा भन्दाखेरि पोइन्टमा के के हुन्?
यो परिस्थिति सिर्जना हुनुमा पोलिटिसियनभन्दा बढी जिम्मेवार ब्युरोक्रेट्स छन्। त्यो भनेको ब्युरोक्रेट्स भनेको कहाँको मात्रै होइन भने निजामती मात्रै होइन, यसमा शिक्षक सोध्नुहोस्, आज प्रहरी सार्वजनिक प्रशासन सुन्नुहोस् है, आज नेताहरूले आफ्नो पुलिस बनाएर सेक्युरिटी हुँदो रहेछ त, पुलिस पनि सेक्युरिटी भएन, नेताको पनि सेक्युरिटी भएन, देशको पनि सेक्युरिटी भएन नि त।
ठिक छ, सार्वजनिक प्रशासक सबै भनौँ न।
त्यस कारणले no more politics in bureaucracy. ब्युरोक्रेसीमा तपाईँ आज शिक्षकमा मेरो आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, आज डक्टर त भगवान् हो नि, डक्टरको पनि पार्टीको डक्टर हुन्छ र पार्टीको नेता, पार्टीको चाहिँ शिक्षक हुन्छ र पार्टीको नि कर्मचारी हुन्छ र। हिजो हामीले पनि विगतमा गऱ्यौँ, जुन दिन बुझ्यौँ, म 5 वर्षदेखि कुनै पनि पोलिटिकल पार्टीको कुनै पनि मान्छेको म सदस्य पनि छैन, झोले पनि छैन, म कहीँ पनि छैन। मेरो आजको दिनमा कुरा के हो भने ब्युरोक्रेसीका आज डक्टरहरूले, मैले यो बिचमा भेटेँ, हजारौँ डक्टरहरूको भनाइ के छ भने प्लिज हाम्रो यो डक्टरको पनि यो पद र उदाहरणको लागि आज एउटा हामी बुझ्नुपर्ने, हामी क्रक्समै छैनौँ।
तपाईँ ठिक छ, तपाईँ एक के भने गणेशजी टाइम छ नि, मैले भन्न आँटेको तपाईँको एउटा पोइन्ट भने कर्मचारीमा राजनीति हुनु भएन,
जस्तो 1 करोड खर्च गरेर डाइरेक्ट इन्डाइरेक्ट गर्ने डक्टरको तलब पनि त्यही 46-45 हजार, अनि 1 लाख गरेर खर्च गर्ने पनि त्यही 45,000 हुन्छ। महिनाको 3 लाख डक्टरलाई उ दिनुहोस्, वान इन्स्टिट्युसन वान डक्टर गर्नुहोस्, दायाँ बायाँ गऱ्यो भने on the spot hire and fire गर्नुहोस्। त्यहीँ त सबभन्दा बढी अहिलेको तपाईँको एउटा ट्रिटमेन्ट गर्न 5वटा टेस्ट गर्नुपर्छ, उसले 15वटा टेस्ट लेखिदिन्छ। त्यसको मर्का तपाईँलाई थाहा छ नेपालमा औषधिमा कति नेपालीलाई चाहिने औषधि यो डिडिएमा दर्तै हुँदैन, औषधि व्यवस्था विभागमै हुँदैन। यो देशमा सेटिङ तपाईँ यहाँ हेर्नु भएको छ नेक्सस। त्यसकारण यो जबसम्म हामी क्रक्समा छलफल हुँदैन, जस्तो उदाहरणको लागि राष्ट्रिय अनुसन्धान विभागका 50% मान्छेलाई भोलि निर्णय गरेर निकाल्दै हुन्छ, तिनीहरूबाट यो देशको हामीले यो देशको इन्टेलिजेन्सबाट हामी पार लाग्न सक्दैनौँ। त्यसकारण मेरो आजको दिनमा भनेको अहिले either low cost or no cost, अहिले दिएकै सेवा सुविधाबाट निजामती सेवामा आज हामीले के भनिरहेको छौँ मुख्य कुरा भनेको जिम्मेवार व्यक्तिलाई छानबिन गरेर कारबाही हुनु पर्यो, तत्काल उनीहरू छोड्नु पर्यो, भएन भने एउटा टाइममा हेर्नुहोस् हिसारेर निकाल्छन्, हामीले निकालेन भने जनताले निकाल्छन्। यो कुरा सत्य कुरा छ। अबको टार्गेट भनेको नेता नेता होइन कि अब ब्युरोक्राट्स हो, जवाब दिने ठाउँ छ एउटा। दोस्रो हामीले के भनिरहेको छौँ भन्दा दलीय ट्रेड युनियन अब हुनु हुँदैन। अब कुनै पनि ठाउँमा शिक्षकमा म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु, सबैका तपाईँका बुवा हुनुहुन्छ कि मम्मी हुनुहुन्छ कि छोराछोरी हुनुहुन्छ कि कोही हुनुहुन्छ, यो नेपालमा राजनीति अति भयो, अब भगवान् नलाग्नुहोस् भन्नुहोस्।
मैले यसलाई सजल बनाइदिएँ, तपाईँ सरकारी तलब खाएर राजनीति गर्न पाइएन। दोस्रो, तेस्रो अर्कोमा जानुहोस्।
अर्को कुरा के हो भने अब हामीले के हो भने सङ्घीय निजामती सेवा ऐन 10 वर्षदेखि राजनीतिक दाउपेच, उच्च प्रशासक र दलीय ट्रेड युनियन र केही टाठाबाटाहरूको सेटिङमा रोकियो। यसलाई हामी केही दिनभित्र यसको केही समयमा हामी यसको एउटा खाका आम जनताको लुकीचोरी हुँदैन, दुई चारजनाको सेटिङमा हुँदैन, जनताको बिचमा लिएर आउँछौँ। त्यो खाका हाम्रो प्रयत्न के हुन्छ, अब सङ्घीय निजामती सेवा ऐन अध्यादेशबाट ल्याउनुपर्छ भन्ने हामी सरकारसँग हामी कुराकानी गरिरहेछौँ। त्यो हाम्रो बटम लाइन हो। त्यसमा होइन सरकारले अल्टिमेटली सरकारले गर्छ, तर त्यो कुराको जनताको बिचमा लगेर हामी अनुमोदन गर्छौँ।
ठाका सरकारले ल्याउने कि तपाईँले ल्याउने?
त्यो हामी दुई चारजनाको टाठाबाटाको मेरो गणेश घिमिरेको त्यहाँ हाम्रो त के छ भने हामी त त्यहाँ बस्नेले जिन्दगीमा केही बेनिफिटै नलिने भन्ने छ एउटा। दोस्रो कुरा के हो भने यो कुरा चाहिँ अध्यादेशमा यी अहिले हामीले उठाएका कुरा छन् नि, तपाईँले कासामुको कुरा गर्नुभयो, यहाँ टिओआरै छैन, थाहा छ अहिले सबै सार्वजनिक संस्थानको हेर्नु भएको छ हालत, सार्वजनिक संस्थानभित्रको ट्रेड युनियनको हालत हेर्नु भएको छ, कति उ भएको छ, त्यहाँको हिसाब किताब हेर्नु भएको छ। 40,000 कर्मचारीहरू तलब खाएर ट्रेड युनियनमा लागेर देशभरि काम गर्दैन, त्यसको हिसाब किताब खै। त्यस कारणले अहिले हामी रूपान्तरण खोजेको अर्को एउटा त्यो छ। त्यो भनेको के हो भने जेनजीको आन्दोलनको मेन स्पिरिट भनेको उनीहरूको यो सोसियल मिडियाहरूको बन्द गरेको खोल्नु पर्यो र सुशासन र भ्रष्टाचार नियन्त्रण मुख्य कुरा भएको हुनाले यो सरकारलाई हाम्रो प्रायोरिटी के हो भने अब हामी आजदेखि विभिन्न मन्त्रालयमा गएर मन्त्रालयको सचिवज्यूहरूलाई इभिडेन्ससहित, हामीलाई त यी पशुपतिनाथको 50वटा खाता यस्ता खालका तपाईँलाई भनौँ, म सञ्चार मन्त्रालयको एमड्याकमा जाँदा 44 अरब रुपियाँ उठाउनुमा त्यो दिन कति लडेको छु, त्यतिखेर तत्कालीन मन्त्रीले मुख्य सचिवलाई मेरो कम्प्लेन गरेको थियो कि यो अधिकृतले यो गर्यो भने त्यो निर्णय हुन मैले दिइनँ। तपाईँ 50वटा ठाउँमा, जस्तो अस्ति म प्रधानमन्त्री कार्यालयमा हुँदाखेरि सेवनको छानबिन गरिरहेको थिएँ, यही पर्यटनको जग्गाको हजारौँ बिघा सरकारको जग्गा व्यक्तिको नाममा छ, त्यो छानबिन भइराखेको थियो। यहाँ मेरो हामी त्यहाँ अब कुनै दिन आउला नि त परिस्थितिले। त्यस कारणले यहाँ सिंहदरबारभित्र आगलागी चाहिँ उदाहरणको लागि गत सालको करिब भदौको 16 गते हुनुपर्छ, मुख्य सचिवज्यूले पहिलो दिन उहाँ आएको गर्दा उहाँले के के काम गर्छु भन्नुभएको थियो, आज के काम गर्नुभयो मूल्याङ्कन हुनु पऱ्यो क्या, जनतालाई जवाफ दिनु पऱ्यो क्या। त्यो अब अहिले गएर जो कुरा गरेर चोचोमोचो मिलाएर सेटिङ गरेर, अनि अर्को कुरा हामी यो कुरामा मान्दैनौँ एउटा। दोस्रो एउटा कुरा के हो भने अब पनि हामी रूपान्तरण नहुने, चेन्ज नहुने भने न हिजो भएको थियो, अब आज पनि भएन भने यो हुनलाई फेरि अर्को मान्छे मार्ने, अर्को आन्दोलन लिएर आउने। हामी सिंहदरबारको पुनर्निर्माण होइन, पुनर्संरचना खोजिरहेछौँ। हामी देशको पुनर्संरचना खोजेर के मार्फत, सार्वजनिक प्रशासनको रूपान्तरण मार्फत। कसरी भन्दा हामीले उठाएका कुराहरू यो कुराहरूमा हुनु पर्यो। जस्तो आज एउटा सिपाहीको बढुवा हुनलाई देखि आइजिपीको बढुवा हुनलाई अनि त्यो आज कति सेक्युरिटी डिप्लोइमेन्ट भएको छ नेताहरूको लागि, यसको लागि, अनि अस्ति यो आन्दोलनमा नेताहरूको सेक्युरिटीको लागि कति डिप्लोइमेन्ट भयो, आम सुरक्षाको लागि कति डिप्लोइमेन्ट भयो त। त्यस कारण हाम्रो भनाइ के हो भने अब रूपान्तरण हुनु पर्यो। अहिलेको एक्जिस्टिङ माइन्डसेट, एक्जिस्टिङ लिडरसिप र एक्जिस्टिङ स्ट्रक्चरले यो देश टाल्ने हो, ट्रान्सफर्मेसन हुँदैन। हामीले खोजेको ट्रान्सफर्मेसन हो। त्यस कारणले हामीले रूपान्तरण खोजेको हो। त्यस कारण हामी रूपान्तरण चाहन्छौँ। यसमा यो अभियानमा म के अनुरोध गर्छु भने आम नेपाली यदि हामीले दिएको यति धेरै रिचहरू आम जनताले हेर्नु भएको छ, यदि म जहाँ गएँ, जो हाम्रो साथीहरू जहाँ जानु भएको छ उहाँहरूको यो समर्थन छ। अब तपाईँहरूले आउने दिनमा पनि हेर्नुहुन्छ, र मलाई लाग्छ यो तिहार अगाडि नै हामी धेरै कुराहरूमा यसमा प्रगति गरिसक्छौँ। त्यो हिसाबले हाम्रो कुराकानी पनि अगाडि बढिरहेछ। अहिलेको यो मुभमेन्टका स्टेक होल्डरसँग हामी फ्रिक्वेन्टली किप इन टच छौँ। उहाँहरू लगायत पुराना पोलिटिकल पार्टीका पनि जसले यो देशलाई राम्रो बनाउन खोज्नुहुन्छ, जसले यो देशलाई सुधार गर्न खोज्नुहुन्छ, जो यो देशलाई आज संसारभरि यो देशमा लगानी त नेपालीले यति धेरै एनआरएनहरू छ, मैले चिनेको 100-200 जना एनआरएनहरू अरबभन्दा बढी लगानी गर्न नेपालमा तयार छन्। तर 4 रुपियाँ 75 पैसा लगानी गरेर 1 रुपियाँ रिटर्न आउने र अनि हाम्रो लगानी गऱ्यो भने बेसिक कुराको उ नगरेर अनि मान्छे 80% मान्छेले राजनीति गरेर 20%ले काम गरेर यो देश बन्छ। त्यस कारणले राजनीति गर्नेले मात्रै राजनीति गर्नु पर्यो। हामी जस्तो मान्छेले काम गर्न छोडेर यसरी आन्दोलनमा, यस्तो काममा, यो अभियानमा यसलाई उसलाई भेटेर हिँड्ने काम हामीलाई आइपुग्यो, अब कसैलाई नआओस् भन्ने हाम्रो कुरा हो।
हुन्छ, हस् गणेशजी, thank you.
हस्, thank you sir.
हस्।